नेकपा एमालेका महासचिव शंकर पोखरेलले फागुनको पहिलो हप्तामा चुनावी घोषणापत्र जारी गर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा पोखरेलले निर्वाचन आयोगको कार्यतालिका अनुसार चुनावी प्रचार प्रसार सुरु हुनुअघि फागुनको पहिलो हप्तामा चुनावी घोषणापत्र जारी गर्ने बताउनु भएको हो। घोषणापत्रका विषयमा पार्टीहरूले विज्ञहरूसँग छलफल समेत गरिसकेको उहाँले बताउनुभयो। त्यस्तै महासचिव पोखरेलले अहिले पुरानो पुस्ता विरुद्ध नयाँ पुस्ता भन्दै मनोवैज्ञानिक खाडल सिर्जना गर्ने कोसिस भइरहेको भन्दै परम्परा विपरीतका त्यस्ता कुराहरूबाट जोगिने र समाजलाई विभाजन गर्ने कोसिस रोक्ने प्रयास एमाले गर्ने धारणा राख्नुभयो। उहाँले राजनीतिक दलहरूका बीच नीतिगत संवाद पनि आवश्यक नठान्ने तर आफूलाई नयाँ वैकल्पिक शक्तिका रूपमा प्रस्तुत गर्ने कुरा उपयुक्त नभएको उल्लेख गर्नुभयो। कसैले विकल्प दिन चाहन्छ भने नीतिगत बहसमा जान सक्नुपर्ने उहाँको भनाइ छ। त्यसैगरी पोखरेलले एमाले राष्ट्रिय रूपमा तालमेलको पक्षमा नरहेको भन्दै स्थानीय तहमा खास कुनै ठाउँमा स्थानीय कमिटिले आवश्यक ठानेको अवस्थामा तालमेल हुन सक्ने बताउनुभयो। उहाँले अहिले बालेनको पछि देखेको भीडका आधारमा चुनावी विश्लेषण गर्न उचित नहुने तर्क गर्नुभयो। अब झापामा दोस्रो पटक बालेन जाँदाखेरि त्यही भीड देखिन्छ कि देखिँदैन भन्ने अनुमान गर्न सुझाव समेत दिनुभयो। पोखरेलले अहिले सहरी क्षेत्रमा रासपा प्रतिस्पर्धामा नै नरहेको विश्लेषण आइरहेको र ग्रामीण क्षेत्रमा देखेको प्रभाव समेत चुनाव जित्ने तहसम्म नभएको दावी गर्नुभयो।
राजनीतिक दलहरूका बीचमा नीतिगत संवाद पनि आवश्यक नठान्ने तर आफूलाई नयाँ वैकल्पिक शक्तिका रूपमा प्रस्तुत गर्ने कुरा चाहिँ उपयुक्त कुरा होइन भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। कसैले विकल्प दिन चाहन्छ भने नीतिगत बहसमा जान सक्नुपर्दछ, तब मात्रै त्यसले विकल्प हो कि होइन भन्ने कुरा नीतिले निर्धारण गर्दछ, अनुहारले होइन। राष्ट्रिय रूपमा हामी तालमेलको पक्षमा छैनौँ। स्थानीय तहमा कुनै खास ठाउँहरूमा स्थानीय कमिटीले आवश्यक ठानेको अवस्थामा हुन सक्दछ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।